गधा गुन्डागर्दी गर्छस् बोल। तँ यहाँ आएर गुन्डागर्दी गर्छस्, उम्मेद्वार विश्वनाथको हत्या गर्ने तैँले आफूलाई के सम्झेको छस्? बोल, छिटो बोल। आतंक मचाउने, चुनाव रोकाउने को होस् त? कसको इसारामा उम्मेद्वारको हत्या गरिस्? भन, भन साले भन।
एउटा खास कुरा भनौँ तपाईँलाई, त्यो एउटा स्वतन्त्र उम्मेद्वार मर्यो नि विश्वनाथ, त्यसलाई त्यो साला गुन्डा रमेशले मारेको।
त्यही त, त्यो खान नपाएर उता माथिबाट हामी कहाँ झरेको छ। यहाँ आएर हाम्रो विरोध गर्नुपर्ने कारण के पर्यो त्यसलाई? हेर्नुहोस्, बर्बाद भएन। ए बाबा, चुनावै बिथोलियो।
यी सब कुराको चिन्ता किन गर्नुहुन्छ रामनारायणजी? फेरि पैसा पनि त पार्टीले हेर्छ, यता हामी छौँ। खास कुरा के भने विश्वनाथको सारा भोट हामीले आउने हो। त्यो साला रमेश हत्यारा हो, आतंकारी हो, त्यसलाई त सरकारले आजीवन कारावास दिलाउनु पर्छ।
त्यसको लागि प्रमाण चाहिन्छ मदनलालजी, प्रमाण। जेल त पुग्यो, अब हेरौँ अदालतको फैसला कस्तो हुन्छ।
प्रमाण त सारा जनताले देखेका छन्। हाम्रो विरुद्ध भाषण गरेको कसलाई थाहा छैन? ऊ बाहेक अरू कसैले गर्न सक्दैन विश्वनाथको हत्या। हामी पनि हेरौँ न कसरी भाड्न सक्छ हाम्रा भोटरहरू, हाम्रा मतदाताहरू। तर अब चाहिँ जित पक्का भयो तपाईँको। हस् त रामनारायणजी, अहिले म जान्छु, नमस्कार।
हस्।
तपाई मेरो कुरा राम्ररी सुन्नुहोस् इन्सपेक्टर साहब। कहाँबाट ल्याएँ त्यो तपाईँलाई राम्ररी थाहा भइसक्यो। किन ल्याएँ त्यो तपाईँको चासोको विषय होइन। प्रश्न धेरै नसोधिकन तपाईँ पहिले यो कोर्ट अर्डर पढ्नुहोस् र अदालतको आज्ञाको पालना गर्नुहोस् प्लिज। इन्सपेक्टर साहब, मसँग धेरै टाइम छैन। हेर्नुभयो होइन अदालतको आदेश? मैले कतै सही गर्नुपर्छ भने ल्याउनुहोस् कागज, सही गर्छु म।
भइगयो, पर्दैन। तर म्याडम, तपाईँका बाबुजीले थाहा पाउनु भयो भने?
तपाईँले मलाई कसैको डर देखाउनु पनि पर्दैन र सिकाउनु पनि पर्दैन। नियम पुगिसकेको छ, तुरुन्त रमेशलाई छोडिदिनु होला। रमेशलाई छोडिदिनु होला।
के सन्ध्याले?
हो हजुर, उहाँले नै हो।
सन्ध्याले के court order? Sandhya court order? Inspector, त्यसलाई त्यो छोड्नै पर्छ र?
हजुर, अदालतको आदेश आएपछि त राख्नै मिल्दैन हजुर, छोड्नै पर्छ। बरु हजुर पछि।
हुन्छ,
आज तेरो भाग बलियो रहेछ मिस्टर, कोर्ट अर्डर पाइस।
Court order? कसले लिएर आयो मेरो लागि कोर्टको अर्डर?
बुझ पचाउनु पर्दैन मिस्टर, अरू को हुनु त्यही सन्ध्या मैसाब।
सन्ध्या?
अहिले त तँ छुटिस् मिस्टर, तर तँ जस्तो हत्यारालाई एक दुई दिनभित्रमा खोरमा थुन्न सकिन भने मलाई मान्छे नभन्नु। यो खोरको ढोका तेरो लागि खुल्ला राख्छु।
ओके इन्सपेक्टर, ढोका खुल्लै राख्नु। मैले साँच्चै नै कसैको हत्या गरेको रहेछु भने म अवश्य आउँछु। Good bye. नमस्कार।
मलाई कसैले नमस्कार संस्कार गर्नु पर्दैन। के त्यस्तो काम पर्यो र तिमी मेरो घरमा आउने कष्ट गर्यो?
किन र? मैले यस घरमा आउने नआउने त्यस्तो बिराम के गरेको छु र?
बुझ पचाउनु पर्दैन रमेश। जताततै हुलदङ्गा र गुन्डागर्दी गरेर आतङ्क मचाउने, मान्छे मारेर चुनाव बिथोल्ने, तिमीहरू जस्ताले मलाई प्रश्न गर्ने? ए, राजनीति नै गर्नु छ भने तेरै गाउँमा गएर गर, यो ठाउँमा आएर गुन्डागर्दी गर्न पाइँदैन।
माफ गर्नुहोला, म तपाईँ जस्तो साम्प्रदायिक भावना बोकेर राजनीति गर्ने मान्छे होइन।
तपाईँले भनेको जस्तो न त मैले कतै हुल्दङ्गा र गुन्डागर्दी गरेको छु, न कुनै आतङ्क मचाएर चुनाव बिथोलेको छु। वास्तवमा म यहाँ तपाईँसँग यस्तो बहस गर्न आएको होइन, म त सन्ध्यालाई भेट्न आएको।
वाह, सन्ध्यालाई भेट्न आएको? सन्ध्यालाई भेट्न आएको? के काम छ मेरी छोरी सन्ध्याले तँ जस्ता हत्यारालाई भेट गर्ने?
माफ गर्नुहोला, मलाई हत्याराको दोष लगाउने प्रमाण चाहिँ के छ नि तपाईँसँग?
प्रमाण चाहियो तँलाई? प्रमाण यहाँ होइन, अदालत गएपछि थाहा पाउँछस्। है, निस्कि यहाँबाट, निस्किहाल।
गइहाल्छु नि हजुर, तर सन्ध्यालाई भेटेर मात्र।
अच्छा, सन्ध्यालाई भेटेर जाने? त्यसो भए तैँले सन्ध्यालाई भेटेर मात्र जाने? हुन्छ, म तँलाई सन्ध्यालाई भेटाइदिन्छु। चन्दन, ऐ चन्दन सिंह, त्यो के मेरो त्यो यहाँले त ए ले यहाँ सन्ध्या चाहियो होइन तँलाई? सन्ध्या चाहियो तँलाई?
बाबुजी, सन्ध्याको पिताजी, बाबुजी यो के गर्नु भएको?
ऐ नगर, यसलाई म जिउँदो राख्दिनँ।
छोडिदिनुहोस् भनेको, के गरेको यस्तो? के गरेको यस्तो? मान्छे मारेर जेल जाने तपाईँ? चुप लाग, छोडिदिनुहोस् भनेको। बाबुजी छोड्नुहोस्, बाबुजी यो के गर्नुभएको तपाईँले? के गल्ती छ रमेशको?
चुप लाग तिमीहरू, जाऊ भित्र, जाऊ जाऊ भने भित्र जाऊ, जा जा त। ए तिमीहरू भित्र हिँड, भित्र हिँड भन्या, आऊ आऊ भित्र।
हिँड सन्ध्या, हिँड।
सन्ध्याकी आमा, खुबसित पुल पुल्याएर राखेकी थिइस् नि तेरी छोरीलाई, देखिस् कि देखिनस्? खुब ठुलो काम गर्दैछ। कसैलाई नआएको बैंस, दिउँसै मान्छे मारेर हिँड्नेलाई अदालतको आदेश ल्याएर छुटाइ यसले। ए किन जान दिस् तैँले यसलाई?
बाबुजी, आमालाई दोष नलगाउनुहोस्। निर्दोष व्यक्तिलाई छुट्याएर के गल्ती गरेँ मैले? उसले कसलाई पनि मारेको छैन बाबुजी, कसैको पनि हत्या गरेको छैन उसले।
हेर हेर यो केटी आफ्नो बाबुजीसँग त्यसरी बोल्ने हो? सन्ध्या, त खुर्क आफ्नो कोठामा जा त, जा भनेको। यो के गर्नुभएको तपाईँले? सधैँ बम्किनु मात्र हुन्छ। बढेकी छोरीलाई राम्ररी सम्झाउनु पो पर्छ। भोलि त्यही केटासँग पहिला गई भने अनि थाहा पाउनु होला। सन्ध्याको बाबुजी, घरमा यस्तो अशान्ति भएको राम्रो होइन। बिन्ती छ मेरो, बरु बिहे गराइदिनुहोस्, एउटा गतिलो केटो खोजे।
तैँले सिकाइरहनु पर्दैन, मैले केटा हेरिसकेको छु, कुरा चलाउन मात्र बाँकी छ। तर आज उपरान्त सन्ध्यालाई यो घरबाट बाहिर एक पाइला पनि निस्कन दिइस् भने मैले तँलाई पनि जानेको छु। र आजदेखि सन्ध्याको पढाइ सढाइ बन्द। मैले बन्द भनेपछि बन्द बन्द।
कसले खोला तारिदियो, डाँडा कटाइदियो। कसले खोला तारिदियो, डाँडा कटाइदियो। प्यारो प्यारो मायासँग मलाई भेटाइदियो।
कसले होला जिन्दगीको तिर्खा मेटाइदियो, कसले होला जिन्दगीको तिर्खा मेटाइदियो, प्यारो प्यारो मायासँग मलाई भेटाइदियो।
आफैभित्र कता कता हराउँदैछु म, पिरतीमा के के हुन्छ डराउँदैछु म।
भोलिलाई भुलिदिँदै आज भुलिदिन्छन्, प्रेमीहरू फुल बास्ना जस्तै मिलिदिन्छन्।
कसले खोला तारिदियो, डाँडा कटाइदियो,
कसले होला जिन्दगीको तिर्खा मेटाइदियो, सारा साँध सिमानालाई कुल्चिदिन्छौँ हामी, पीर व्यथा बन्धनलाई बिर्सिदिन्छौँ हामी।
नयाँ संसार नयाँ घाम नयाँ जुन होला, हाम्रो माया चुलिएर हिमाल चुली होला।
कसले होला जिन्दगीको तिर्खा मेटाइदियो, कसले होला जिन्दगीको तिर्खा मेटाइदियो, प्यारो प्यारो मायासँग मलाई भेटाइदियो।
कसले खोला तारिदियो, डाँडा कटाइदियो, कसले खोला तारिदियो, डाँडा कटाइदियो, प्यारो प्यारो मायासँग मलाई भेटाइदियो।
ला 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 ला।
रामनारायणजी, बहुत दिनदेखि एउटा कुरा गरौँ भन्दै थिएँ। मेरो छोरो छ नि करोडी, उसको लागि तपाईँकी छोरी सन्ध्या, उसको पनि त बिहे गर्ने उमेर भइसक्यो। के छ तपाईँको विचार?
विचार त मैले पनि गरेको हुँ मदनलालजी। अब तपाईँले कुरा उठाइहाल्नुभयो, तपाईँको छोरो पनि ठिकै छ, तर तपाईँको शुभचिन्तक भएको नाताले म एउटा कुरा भन्छु, नराम्रो चाहिँ मान्न पाइँदैन नि।
नराम्रो मैले किन मान्नु र? तपाईँले मलाई जे पनि भन्न सक्नुहुन्छ। के कुरा हो भन्नुहोस् न।
त्यसो त अरू सब ठिक छ, कडौरी केटो लायकको पनि छ, तर उसको भविष्य ठिक छैन मदनलालजी। किन भन्नुहुन्छ भने तपाईँहरूको धन्दा बारेमा पनि मलाई अलिकति शङ्का नै छ। अब मैले छोरी नै दिएर ज्वाइँ बनाइसकेपछि ज्वाइँको तपाईँको भविष्य र कारोबार त सुरक्षित हुनु पर्यो नि मदनलालजी।
अब ठिक बेठिक कारोबार धन्दामा त भइ नै रहन्छ, एउटा न एउटा धन्दा त गर्नै पर्यो नि। फेरि जेलै जानुपर्ने धन्दा त मैले गरेको छैन। अनि तपाईँ सांसद मन्त्री बन्दै हुनुहुन्छ रे भने मेरो धन्दा असुरक्षित कहाँ भएर?
मदनलालजी, तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ, बिल्कुल गलत कुरा गर्दै हुनुहुन्छ तपाईँ। एक त मैले चुनाव जित्ने कुनै ग्यारेन्टी छैन, दोस्रो जितिहाले भने पनि कुनै सांसद या मन्त्रीले अवैध धन्दामा सपोर्ट गर्ने प्रश्नै आउँदैन र गर्नु पनि हुँदैन। म त बिल्कुल गर्दिनँ। उता बिचरा विश्वनाथ मारियो, तपाईँको छोरो कडौरीले जेलको सजाय पायो भने मेरी छोरीको भविष्य के हुन्छ?
केही हुँदैन रामनारायणजी, मान्छे मर्यो मारियो त तपाईँका लागि न मर्यो। त्यो उम्मेदवारले तपाईँको भोट काटेर जित्दै थियो, हे ऊ त हुलमुलमा मर्यो।
अब
अब रह्यो धन्दाको कुरा, तपाईँ जितेर माथि पुग्दै हुनुहुन्छ, कति आनन्द भयो। अब तपाईँले त हामीहरूलाई बचाइहाल्नुहुन्छ नि।
मदनलालजी, मबाट यस्तो आश चाहिँ नगर्नुहोस्, बिल्कुल नगर्नुहोस्। म कहिल्यै पनि गलत कामलाई प्रश्रय दिन्न, बुझ्नु भएन? यदि तपाईँ आफ्नो गलत धन्दा छोडेर असल काम गर्नुहुन्छ भने तपाईँको प्रस्ताव मान्न म तयार छु, नत्र भनेदेखि यस्तो शङ्कास्पद कारोबार गर्ने परिवारलाई म मेरी छोरी कसरी दिन सक्छु? तपाईँ नै भन्नुहोस् त।
ओके बाबा, तर यो सब कारोबार एकै दिनमा कसरी बन्द गर्ने? बिस्तारै बिस्तारै सबै बन्द गरिदिन्छु, यो मेरो बाचा भयो। तर तपाईँले पनि मलाई एउटा बाचा गरिदिनु। अब आफ्नै सम्धि सांसद मन्त्री हुने भएपछि यतापट्टिको सारा ठेक्कापट्टा मैले पाउनुपर्छ नि, अनि सारा धन्दा बन्द गरिदिइहाल्छु, भएन?
यो सब धन्दा छोड्ने भए ठिक छ, अहिले नै भन्नुहोस्, छेका गराइदिइहाल्छु, तर पक्का पक्की हुनुपर्छ नि।
पक्का पक्का। उसो भए छेका कहिले गर्ने? यहाँनि छिनोफानो।
त्यसो त यसो ज्योतिषसँग सरसल्लाह पनि त गर्नु पर्यो नि।
उसो भए छेकाको दिनमा, नभए धानबट्टी, नभए बिहेको दिनमा।
ठिक छ, जसो भन्नुहुन्छ। अहिले म जाउँ है त।
पक्नुहोस् पक्नुहोस्, केही ठन्डा गरौँ।
पर्दैन, पछि लिँदै गरौँला, म अहिले जान्छु। ल, पक्का पक्की भयो है त।
हस्, नमस्कार।
नमस्कार। तर मैले भनेको कुरा पनि यसो विचार गर्नुहोस् न।
हुन्छ हुन्छ।
पिताजी, मैले तपाईँहरूको कुरा सुने, तर गाउँ बजारमा के हल्ला छ थाहा छ?
के
के हल्ला छ भने रामनारायणले आफूले चुनाव नजित्ने देखेर त्यो उम्मेदवारलाई मारेको भन्ने हल्ला छ। अब उसले चुनाव जित्ने कुनै ग्यारेन्टी छैन।
अनि
हामीले त उसलाई जिताएर आफ्नो धन्दा बढाउनको लागि मात्र सपोर्ट गरेका। रामनारायण न त अब सांसद हुन्छ न त मन्त्री नै। यो सब देखि देखि उसकी छोरीलाई यति सजिलै कसरी विवाह गर्ने?
अनि
अनि के र, कि त उसले हामीलाई तिलकमा प्रशस्त, प्रशस्त भन्नाले प्रशस्तै गाँठ दिनु पर्यो, कि त हामीले उसको प्रतिद्वन्द्वी उम्मेदवारलाई सपोर्ट गरेर आफ्नो काम बनाउनु पर्यो। विचार गर्नुहोस् है पिताजी।
रमेश, तिमी यस्तो राति किन आएको? बाबुजीले थाहा पाउनु भयो भने मार्नुहुन्छ रमेश।
तिमीले अदालतको आदेश ल्याएर मलाई छुटाएकोमा धन्यवाद छ तिमीलाई।
रमेश, मलाई यहाँबाट मुक्त गर। बाबुजीले मलाई थुनेर राख्नु भएको छ रमेश। आफ्नै घरभित्र म कैदी भएकी छु। मलाई यहाँबाट मुक्त गर रमेश, मलाई यहाँबाट मुक्त गर।
मलाई थाहा छ सन्ध्या, तिमी यसरी रोएर आफूलाई कमजोर नबनाऊ। हेर, तिमीले मलाई थुनाबाट छुटाएर कत्रो बल दिएकी छेउ। अन्याय, असत्य र गलत कामसँग लड्न तिम्रो साथ पाएको छु मैले।
मलाई त जीवनभरि नै तिम्रो साथ चाहिन्छ। मलाई सहारा देऊ। यो पिंजडाको बन्धनबाट मलाई बाहिर निकाल रमेश, मलाई बाहिर निकाल।
निकाल्छु सन्ध्या, निकाल्छु।
अरे तर तिमी नरौ, तिम्रो कलिलो आँसुको थोपाले कमजोर तुल्याउँछ मलाई। आँसु पुछ, पुछ सन्ध्या।
म एउटी अबला केटी, आँसु बाहेक अरू मेरो साथी नै को छ र? बाहिर निस्केर तिमीसँग आऊ, घरमा ठुलो पहरा छ, चुप लागेर बसो। बिहे गरेर नरकमा पठाउँदैछन्। के गरौँ रमेश, म के गरौँ, म के गरौँ रमेश?
केही गर्नु पर्दैन सन्ध्या, केही दिन तिमी पर्ख मात्रै। म त युद्धभूमिको एउटा विद्रोही सिपाही भइसकेँ। तिमीलाई जसरी भए पनि यो नरकमा होमिनुबाट बचाउनेछु। मेरो प्रतीक्षा गर्नु। अहिले म जान्छु। बाई सन्ध्या।
अरे बापरे,
करोडी र मदनलालको गोदाममा यति प्रमाण भेटेपछि मेरो आधा काम पुरा भयो, बुझ्यौ? जाउँ हिँड।
कहाँ? थानामा?
होइन, हिँड।
सन्ध्या कहाँ छे? म उसलाई भेट्न आएकी।
माथि कोठामा जानुस् न।
हेर्न फुलमती, बाबुजीले मलाई घरबाट बाहिर निस्किन दिनुहुन्न, कसरी जाने मैले?
अब के गर्ने त सन्ध्या?
खै एकछिन पखै। फुलमती, यो रमेशलाई लगेर दे ल।
अब म जान्छु ल सन्ध्या।
खुशी भेलौं, मिलब अहाँ से जल्दी आके हम, हो मिलब अहाँ से जल्दी आके हम। ईश्वर के हम साक्षी रखै छी, कसम खाइ छी कहियो नहि छुटब हम, हो कसम खाइ छी कहियो नहि छुटब हम।
हमर चिट्ठी मिलल कि नहि मिलल, हमरा जल्दी सँ खबर कऽ दिअ।
अहाँके शपथ खाइ छी हम, छुटब हम नहि जन्म जन्म। अहाँके शपथ खाइ छी हम, छुटब हम नहि जन्म जन्म। अहीं से बियाह करब, चिंता जिन करब अहाँ।
हमर चिट्ठी मिलल कि नहि मिलल, हमरा जल्दी सँ खबर कऽ दिअ।
दुनिया दुश्मन भेला सो अपन प्रेम नहीं टूटते, दुनिया दुश्मन भेला सो अपन प्रेम नहीं टूटते। अपन मन मिलला सो अमर प्रेम कहते।
हमर चिट्ठी मिलल कि नहि मिलल, हमरा जल्दी सँ खबर कऽ दिअ। अहाँ दर्शन देबै कि नहि देबै, दिल के धड़कन हमर बुझि लिअ।
अहाँके चिट्ठी पहला से खुशी भेलौं, मिलब अहाँ से जल्दी आके हम, हो मिलब अहाँ से जल्दी आके हम। ईश्वर के हम साक्षी रखै छी, कसम खाइ छी कहियो नहि छुटब हम, हो कसम खाइ छी कहियो नहि छुटब हम।
हामीलाई डर लाग्दैन कि क्या हो? दाजुले थाहा पाउनुभयो भने? अह, म त जान्न सिनेमा हेर्न।
नजाने भए नजाऊ, ठिकै छ, तर हाम्रो मन मिलिसकेपछि किन डराउने? आखिर हाम्रो बिहे त भइहाल्छ क्यारे।
त्यो त पछिको कुरा हो नि, पहिले तिमी बिए त पास गर अनि मात्र बिहे गर्ने। जतिखेर पनि बिहेको कुरा गर्दा लाज हुँदैन कि क्या हो?
आहा, मलाई त लाज लाग्दैन। बिहे नगरिकनै आवेशमा आएर कुनै गलत काम गर्नु पो हुँदैन त। बिहेको कुरै गर्दाखेरि लजाउनु पर्छ त, भन त।
कति बिहे बिहेको मात्र कुरा गरिराख्या होला। मैले भनिदिएको छु है, पहिला पढाइसक्ने त्यसपछि मात्र बिहेको कुरा गर्ने। कस्तो हतारिएको।
हतार गरेको होइन मैले। एक त हाम्रो जात मिल्दैन, त्यो माथि म गरिब छु। रमेश दाइले के भन्नु होला? उहाँले मान्नु भएन भने के गर्ने?
रमेश दाइले मान्नु नमान्नु यो कुनै ठुलो कुरा होइन। यदि तिमीहरूको मनले मान्छ भनेदेखि यसमा मेरो भन्नु के पनि छैन। यो जात भात, धनी गरिब, वेशभूषा, क्षेत्रीयता, म स्वयं यसको विरोधी हुँ।
दाइले सबै कुरा थाहा पाउनु भएछ। म दाइसँग माफी माग्न चाहन्छु।
मसित माफी मागिरहनु पर्दैन। मैले भन्न खोजेको कुरा के हो भने मान्छेको सबैभन्दा ठुलो सम्पत्ति उसको चरित्र हो। मान्छेको सबैभन्दा ठुलो जात उसको विद्या, उसको व्यवहार र गुण हो।
हजुर।
तिमीहरूले आफ्नो चरित्रलाई विशुद्ध राख। पहिले पढाइमा ध्यान देऊ, पढिसक, त्यसपछि जे गर्नुपर्छ म गरौँला। तर बिचैमा तिमीले नराम्रो काम गरेर पढाइमा ध्यान नदिई बहक्यो भने म ठिक मान्दिनँ।
ओहो बाप रे बाप, रामनारायणजी नमस्कार। जाउँ यतै बसौँ,
जाउँ
बसौँ बसौँ।
बसौँ न। होइन मदनलालजी, तपाईँ कहाँ हराउनु भयो? मेरो घरतिर आउनुहोला भनेर पर्खिरहेको थिएँ। अब त्यो रोकिएको चुनाव पनि आउन लागेको छ, त्यही सरसल्लाह पनि गर्नु थियो, तर तपाईँ त आउँदै आउनु भएन।
तर तपाईँ त आइहाल्नुभयो नि। अनि तपाईँसँग एउटा कुरा सोधिहालौँ, तपाईँले आफ्नी छोरीको विवाहको लागि दहेजको व्यवस्था त गरिसक्नु भएको होला होइन?
त्यो त अब मेरी एक्ली छोरी चलन चल्ती अनुसार र मेरो क्षमताले भ्याए अनुसार गरिहाल्छ नि, सब कुराको बन्दोबस्त हुन्छ मदनलालजी।
व्यवस्था त ठिकै होला रामनारायणजी, तर एउटा खास कुरा बताउनुहोस्, तिलकमा तपाईँले कति रुपियाँ नगद दिँदै हुनुहुन्छ?
मदनलालजी, तपाईँ कति एउटै कुरामा अडिरहनु भएको छ। मैले भनिहालेँ नि, चलन चल्ती अनुसार दिन्छु भनेर। हेर्नुहोस्, तपाईँ हामीहरूले नि यो तिलक दहेज प्रथालाई बढावा दिनु हुँदैन।
रामनारायणजी, यो सामाजिक चलन चल्तीलाई यसरी च्याट्टै छोड्न पनि त मिल्दैन, फेरि यताको खर्चको लागि पनि त नगद चाहियो। अनि यत्रो ठुलो कारोबार गर्नेलाई तपाईँले आफ्नो ज्वाइँ बनाउँदै हुनुहुन्छ, अनि अर्कोतर्फ भन्नुहुन्छ यो धन्दा छाडेर अर्को धन्दा गर्ने, त्यसको लागि पनि त नगद चाहियो। तपाईँले अलिकति नगद दिनु भएन भने हामीले अर्को कारोबार कसरी सुरु गर्ने? तपाईँले यसो गर्नुहोस्, तपाईँले अहिले धेरै नदिनुहोस्, अहिले छेकाको बेलामा अथवा धानबट्टीको बेलामा, ल भइगयो त्यो पनि छोडौँ, जन्ती लिएर आउने बेलामा मात्र दिनुहोस्। जम्मा 30 लाख रुपियाँ र एउटा राम्रो कार। ठिक छैन त? मैले धेरै भने।
मदनलालजी, 30-30 लाख रुपियाँ त दिन सक्दिनँ म। अब चुनावको लागि टिकट लिँदा देखिहाल्नुभयो, पार्टीलाई त्यत्रो चन्दा दिनु पर्यो, फेरि चुनावको लागि पनि त्यत्रो खर्च भयो, त्यसमाथि अब चुनाव पनि रोकियो। अब फेरि चुनाव हुने बेलामा पनि खर्च त भइ नै हाल्छ। हेर्नुहोस्, 5-10 लाखसम्म हो भने बरु कतैबाट बन्दोबस्त गर्न सकौँला, तर 30-30 लाख त अलि भएन नि मदनलालजी। फेरि त्यसमाथि अरू सबै त म दिइ नै हाल्छु नि।
तब त रामनारायणजी मैले अर्कै विचार गर्नुपर्ने हुन्छ।
त्यसो नभन्नुहोस् न मदनलालजी। ल भाइको एक्लै छोरी हो, हेरेर दिउँला, तर बिहेपछि मात्रै नै, किनभने पहिले यो चुनाव त सिद्धियोस्, बस 6 महिना वर्ष दिनभित्र दिइहाल्छु। यति त मान्नुहोस् मदनलालजी, आखिर तपाईँ हामी साथी न हौँ, म पनि तपाईँको काम आउन सक्छु। राम्रोसँग विचार गर्नुहोस्।
ठिक छ, विचार गरौँला। मलाई पनि त 2-4 दिनको टाइम चाहियो, किनभने कुरा धन्दा बदल्नेमा गएर रोकिन्छ। जवाफ दिउँला 2-4 दिनमा।
होइन, 2-4 दिनको कुराले त केही फरक पर्दैन, पर्खिन सकिहालिन्छ नि, तर बिहे चाहिँ चुनाव अगाडि नै सकिनुपर्छ नि, बुझ्नु भएन कि? हस् त म जान्छु अहिले, नमस्कार।
बाबुजी पनि आइपुग्नु भएको छैन। होइन, के भो तँलाई? किन रोएकी? भोलिको छेका छ, आफन्त इष्टमित्रहरू आउँछन्, किन रुनु पर्यो? के सन्चो छैन तँलाई?
आमा,
सन्ध्या,
आमा, म त्यो करोडीलालसँग बिहे गर्दिन। त्यो मान्छे असल छैन आमा। म त्योसँग बिहे गर्दिन, म त्योसँग बिहे गर्दिन आमा।
मलाई थाहा छ सन्ध्या, त्यो केटा असल छैन, तर के गरौँ, हामी पर्यौँ स्वास्नी मान्छे, केही बोल्नै दिँदैनन्। तेरो बाबुजी खालि चुनाव चुनाव र समाजसेवा भनेर अन्ध हुनु भएको छ।
आमा,
हामी स्वास्नी मान्छेहरू त दाम्लोले बाँधेका गाई जस्तै हौँ, जसले जता डोर्या पनि जानुपर्ने, जिन्दगीभर नै अर्काको इच्छामा बाँच्नुपर्ने। मैले बोल्दा हुने भए म त तेरो बिहे तैँले मन पराएको केटासित गरिदिन्थे। मेरो लागि सबै मान्छे बराबर हुन्। यो जातभात, पहाडिया, मधेसिया, धनी गरिब भन्ने कुरो केही पनि होइन। तर के गर्छेस् छोरी, मैले चाहेर पनि केही गर्न सक्दिनँ। तँलाई भगाइदेऊ, कसरी भगाऊ? भोलि तेरो बाबुजी बहुलाउन बेर छैन।
म के गरौँ आमा, म के गरौँ?
नरो छोरी, मैले भनेको बुझिदिए। छातीमा जतिसुकै ठुलो वज्र परे पनि हामी स्वास्नी मान्छेको जातले सहनुपर्छ। मान्छेले इच्छा गर्दैमा जिन्दगीमा सबै कुरो पाउँछ भन्ने छैन।
तपाईँले मलाई यस्तो दुविधामा नराख्नुहोस्। यही कुरा गर्न आएको हुँ म। अहिले म जान्छु।
मदनलालजी, मैले मेरो कुरा भनिहालेँ, अब त्यति त विश्वास गर्नुहोस्।
विश्वास गरेर नै हो। तपाईँले दिनुपर्ने तिलक छेकामा नभए धानबट्टीमा दिन्छु भन्नुभएको थियो, दिनु भएन। हेर्नुहोस्, मैले कुरा स्पष्ट राखेको छु। 30 लाख रुपियाँ र एउटा राम्रो कार तपाईँको घरमा जन्ती पुग्ने बित्तिकै हामीले पाउनुपर्छ। तपाईँको यो 6 महिना वर्ष दिनको कुरामा मेरो अलिकति पनि मन्जुरी छैन। म धेरै बहस गर्न चाहन्न। म अहिले जान्छु। नमस्कार।
मदनलालजी,
होइन, यत्रो रात बितिसक्यो, के सोचिराखेको भने सुत्नु पर्दैन?
चित्रलेखा, कहाँबाट निन्द्रा आउनु र सुत्नु? मदनलालले मलाई च्यापामा पारिदियो। कहाँबाट कसरी ल्याउनु 30-30 लाख रुपैयाँ र कार? जन्ती आइपुग्न साथ उसको हातमा हालिदिनुपर्छ भनेको छ।
अरे दहेजलाई भनेर लाखौंको सामान किनेको छ, जग्गाको लाल पूजा नै दिने भनेको छ। होइन, जति दिए पनि नपुग्ने रे।
पाहुनापात, खानपिन, सारा कामका लागि पैसै पैसा चाहिन्छ। यी सब कुराहरूका लागि त ला तयार नै छु, तर त्यो 30-30 लाख रुपैयाँ फेरि एउटा राम्रो कार पनि दिनै पर्ने रे।
मान्छेले जुन काम गर्न सक्दैन त्यस्तो काम किन गर्नु पर्यो त? सुहाउँदो र मिल्दो काम पो गर्नु पर्दछ। त्यस्ता केटा कति पाइन्छन् कति। सन्ध्याको बाबुजी, मैले भनेको मान्नुहुन्छ भने तोडिदिनुहोस् यो सम्बन्ध।
ए
बरु त्यही रमेशसित, उसैले मन पराएको केटासँग।
चित्रलेखा, चित्रलेखा, छोरीले मन पराएको केटासित बिहे गर्दिन कुन चाहिँ बाबुआमाले चाहँदैनन् होला र? तिमीहरू मलाई बुझिदेऊ न। मैले प्रतिनिधि सभाको निर्वाचनमा उठ्ने मन गरिहालेँ, र उठेपछि जित्नु पनि पर्छ। हेर, यी मदनलालहरूका हातमा धेरै भोट छन्। मैले मदनलाललाई चिडाउनु हुँदैन चित्रलेखा।
ठिक छ, चुनावमा उठ्नुहोस् तपाईँ। मैले भन्न खोजेको चाहिँ हामी त्यत्रो पैसा दिन सक्दैनौँ, तोडिदिउँ यो सम्बन्ध।
तैँले मलाई दिने सल्लाह यही हो। मेरो इज्जत छैन। मान्छेले के भन्छन् भोलि? सन्ध्याको भविष्य के होला? समाजमा मैले मुख कसरी देखाउनु? कसले दिन्छन् मलाई भोट?
भोट भोट भोट, कहिले छोड्छ तपाईँलाई यो भोट र चुनावको भूतले? चिन्तामाथि चिन्ता।
चिन्ता किन गर्छस् बुढी त? अब केही न केही उपाय त गर्नै पर्ला।
भन्नुहोस् न, के गर्ने?
अब के गर्ने नि? सकियो भने पैसा खोजौँला र दिउँला, सकिएन भने मदनलालसित बिन्ती भाउ गरौँला, भाका मागौँला। जसरी भए पनि छोरीको बिहे त गरिदिनै पर्यो नि, नत्र माटोमा मिल्छ कि मिल्दैन हाम्रो इज्जत।
लौ, जे जे गर्नु छ गर्नुहोस्, म त के जान्नु। हिँड्नुहोस्, रात छिपिसक्यो, जाउँ।
प्रिय रमेश, कसरी लेखु तिमीलाई? मेरो जीवनमा आइपरेको आँधी र हुरीले मलाई कहाँ पुर्याउने हो कहाँ। बाबुजीले त्यो बदमास करोडीलालसित मेरो बिहे गरिदिनका लागि सबै तयारी गरिदिनु भइसक्यो। रमेश, यही आउने 21 गते हाम्रो घरमा जन्ती आउने भएको छ। तर रमेश, तिमी बाहेक म अरू कसैको पनि हुन सक्दिनँ। म थुनिएकी छु रमेश, तिमी छिट्टै आऊ। तर तिमी आएनौ भने म आफ्नो प्रेमका लागि जीवनै त्याग गर्नेछु। सधैँका लागि ईश्वरको शरणमा पुग्नेछु। धेरै लेख्न सक्दिनँ रमेश। सदा सदा तिम्री, केवल तिम्री सन्ध्या।
बहिनी, तपाईँ रमेश दाईको बहिनी कमला हो?
हो, किन?
रमेश दाई उता उहाँ माछा पोखरीमा झुन्डेर।
के भयो रमेश दाइलाई? झुन्डेर?
हिँड्नुहोस् न, म पुर्याइदिन्छु। ऊ त्यहाँभित्र
रमेश दाई, रमेश दाई, रमेश दाई,
त्यो जालमा बेरिएको छ।
रमेश दाई, रमेश दाई।
सुन्नुहोस् रमेशजी, तपाईँले जुन व्यक्तिमाथि शङ्का गर्नुभएको छ त्यसमाथि छानबिन गर्ने काम हाम्रो हो। अपराधी अवश्य पत्ता लाग्छ। हेर्नुहोस्, लासलाई अब पोस्टमार्टमको लागि लैजानुपर्छ। ए केटा हो, बढी।
हेर यो केटी, चन्दन सिंहलाई लिन पठाए, बसन्तीलाई लिन पठाए, कोठाइमा बसेर खाए पनि त हुन्थ्यो नि, किन भोकै बसे कि? हँ,
मलाई भोक लागेको छैन आमा।
हुर्क्याएर केही पनि पाउँदिनस्, नखाइ नखाइ किन जिउ सुकाउँछेस्?
तर आमा, मलाई मनै छैन खाने।
फेरि रुन थाली, रोएर हुन्न क्या? बिहेको सारा तयारी भइसक्यो, निधारमा जे लेखेको छ त्यही हुन्छ। तेरो मनको कुरा मलाई थाहा छ छोरी, मन त मेरो पनि त रोइराखेको छ। आए भई मान्छेहरूको जातले सहनु सक्नुपर्छ, चित्त बुझाउनु पर्छ।
कसरी चित्त बुझाउनु आमा, कसरी चित्त बुझाउनु? बाबुजीलाई खालि भोट चाहिएको छ, छोरीलाई जेसुकै होस् आफ्नै घरलाई पिंजडा बनाउनु भएको छ आमा, पिंजडा बनाउनु भएको छ।
खोइ सन्ध्या, तेरो बाबुजीलाई कति भने कति, हामी आइमाईको कुरा कसले सुन्छ र? कर्ममा जे लेखेको छ त्यही भोग्नुपर्छ छोरी।
आमा, बरु मर्न पाए नि हुन्थ्यो नि आमा।
के भनेको त्यस्तो छोरी, के भनेको त्यस्तो? त्यस्तो कुरा कहिले पनि नगर छोरी, कहिले पनि नगर।
आमा।
नमस्कार नमस्कार, स्वागत छ सम्झिज्यू, स्वागत छ। यता बस्दै गरौँ न कि पहिले बाहिरको रीतिरिवाजतिर लाग्ने कि?
रामनारायणजी, तपाईँको चाहना अनुसार हामीले ठिक समयमा जन्ती लिएर आइपुग्यौँ। अब आफ्नो वचन र कर्तव्य पुरा गर्ने पालो तपाईँको। तपाईँले दिनुपर्ने 30 लाख रुपियाँ नगद र कार ठिक छ होइन त? पहिले आफ्नो वचन पुरा गरौँ, त्यसपछि बिहेको काम सुरु गरौँ। ठिक छैन त मेरो कुरा? के सोच्न लाग्नुभयो? यसमा अवेर नगरौँ, साइतको समय कटाउनु हुँदैन।
मदनलालजी, सम्धिजी, वास्तवमा यति बेला म असमर्थ छु। मसित अहिले त्यतिका रुपैयाँ र कार छैन सम्धिज्यू, तर मेरो विश्वास गर्नुहोस्, मैले पहिले भने बमोजिम 6 महिना या वर्ष दिनभित्र टक्र्याउँछु।
पिताजी, मैले त तपाईँलाई पहिले भनेको थिएँ उहाँले हामीलाई धोका दिनुहुन्छ भनेर। यो त हामीलाई फसाउन खोजेको मात्र हो।
छोरा, उहाँ जस्तो जिम्मेदार, साहु, नेता र हुनेवाला सांसद अर्थात् भविष्यको मन्त्रीले हामीहरूलाई कुनै पनि हालतमा फसाएर धोका दिन सक्नुहुन्न। उहाँले दिनुपर्ने चिज दिनु भएन भने हामी फस्दैनौँ, जन्ती सन्ती लिएर जान्छौँ फिर्ता।
सम्धिजी, त्यस्तो कुरा नगर्नुहोस्, मेरी छोरीको भविष्य बर्बाद हुन्छ, समाजमा मेरो इज्जत रहँदैन। सम्धिजी, मलाई माफ गर्नुहोस्। हेर्नुहोस्, म मेरा सारा जग्गा जमिन बेचेर भए पनि तपाईँका सम्पूर्ण मागहरू पुरा गर्नेछु। जन्ती फर्काउने कुरा चाहिँ नगर्नु सम्धिजी, मलाई माफ गर्नुहोस् सम्धिजी, मलाई माफ गर्नुहोस्। म तपाईँसित भिख माग्छु सम्धिजी, म तपाईँसित भिख माग्छु।
केटाकेटीलाई जस्तो नफकाउनुहोस् मलाई।
पिताजी, यस्तो गर्नै नहुने कुरा किन गर्नुहुन्छ तपाईँ? जन्ती लिएर दुलैको घरमा आइसकेपछि त्यसै न्यु खोजेर दुलै नै नली फर्क्यौँ भने के हाम्रो मात्र इज्जत रहन्छ भन्ठान्नु भएको छ तपाईँले? फेरि उहाँ यत्रो मान्छेको अगाडि वचन दिँदै हुनुहुन्छ, सम्धिजी सम्धिजी भनेर माफी माग्दै हुनुहुन्छ, तर तपाईँ कस्तो सम्धि?
चुप लाग त। के को सम्धि? सम्धि भइसकेको छैन म। हामीलाई धोका दिएर भिख माग्छु भन्न लाज लाग्दैन तपाईँलाई? सरासर धोका हो यो। त चुपचाप बाहिर गएर बस।
ठिक छ, म बाहिर जान्छु। बाहिर जन्तीले सुने भने के भन्लान्? पिताजी, यी सारा पाहुनाको अगाडि नाटक चाहिँ तपाईँ नगर्नुहोस्।
रामनारायणजी, आफ्नो बदनामी जोगाउनु छ भने हामीलाई दिनुपर्ने रकम र कार तुरन्तै दिनुहोस्, नत्र जान्छौँ हामी।
जुन काम आफूले गर्न सकिन्न त्यो गर्छु भनेर वचन किन दिनुभयो हामीलाई? यो सरासर धोका हो, यो स्वीकार छैन हामीलाई।
मैले धोका दिएको छैन सम्धिजी, मैले कुनै पनि धोका दिएको छैन। मैले पहिला पनि भनेको थिएँ र अहिले पनि 10 औँला जोडेर बिन्ती गर्दैछु। हामीले आफ्नो आङ कनाएर आफ्नै छारो किन उडाउने? यो बेइज्जतीको ढोल किन पिटाउने? सोच्नुहोस्, राम्रोसँग विचार गर्नुहोस्। मलाई नाङ्गो पारेर बेइज्जती गर्दै मेरी छोरीलाई यहाँबाट नलिकन जानुभयो भने म पनि तपाईँहरूका सारा काला करतुतहरूको पोल खोल्न बाध्य हुनेछु।
कस्तो कालो करतुत, कस्तो पोल खोल्ने भनेको?
तपाईँ र तपाईँको कारोबार, डलरको धन्दा, मूर्तिको धन्दा, लकडीको धन्दा र लागु पदार्थको धन्दा। मेरो मुख खोल्न नलगाउनुहोस्। त्यसैले मलाई धम्की नदिनुहोस् मदनलालजी, बुझ्नुभयो?
वाह रामनारायण, तैँले मेरो पोल खोल्ने, उल्टा चोर कोतवालको डाँटे। चुनाव हार्छु भनेर आफ्नो तगडा प्रतिद्वन्द्वी विश्वनाथको हत्या गराउने मान्छेले मेरो पोल खोल्ने? ए करोडी, मेरो काम धन्दा बारे एक शब्द पनि बोलिस् भने यही पिस्तलले ठोकिदिन्छु। रामनारायणजी, भन्नुहोस्, दिनुपर्ने चिज दिने कि ठोक्नु गोली?
मदनलाल, त जस्ता डाकाले तर्साएर तर्सिने मान्छे होइन म, र त जस्तै नीच र दुष्ट व्यक्तिहरूको व्यवहारले गर्दाखेरि नै हाम्रो समुदाय र क्षेत्र नै पछाडि परेको। ए, त जान चाहन्छस् भने जा, तेरा जन्ती सन्ती सब लिएर जा। तँलाई म दहेज त के एक पैसा पनि दिन्न, र त जस्ता दुष्ट र नीच व्यक्तिसँग मैले कुनै पनि सम्बन्ध नै राख्नु छैन। जा, गइहाल यहाँबाट, निस्कि।
तैँले जुन मण्डपमा आफ्नी छोरीको कन्यादान गर्ने सोचेको छस्, आज म त्यही मण्डपमा तेरो चिता जलाइदिन्छु। हरिया, कल्लु, ठोक सालेलाई।
Hello, police station.
यो हत्या कसले गरेको?
इन्सपेक्टर साहब, आफ्नो छोराको हत्या गर्ने अपराधी यही हो, लैजानुस् यसलाई समातेर।
हो इन्सपेक्टर साहब, म हत्यारा हुँ। मैले आफ्नो छोराको हत्या गरेको हुँ।
ए समात यसलाई, लासलाई पोस्टमार्टमको लागि लिएर जाऊ।
इन्सपेक्टर साहब, यस हत्यारालाई पनि लैजानुहोस्। यिनीहरूले मेरी बहिनी र उम्मेद्वार विश्वनाथ प्रतापको हत्या गरेका छन्। यिनीहरूलाई समातेर लाने मात्र होइन इन्सपेक्टर साहब, यिनीहरूको गोदाममा पनि छापा मार्नुहोस्, जहाँ यिनीहरूले लाखौँ लाखौँ लागा औषधि र प्राचीन मूर्तिहरू लुकेर राखेका छन्। यिनीहरू हत्यारा मात्र होइन इन्सपेक्टर साहब, यिनीहरू देशघाती अपराधीहरू हुन्। लैजानुहोस् यिनीहरूलाई। हेर्नुहोस् नेताज्यू, एकातिर तपाईँ जनताको साँचो प्रतिनिधि बन्न चाहन्छु भनेर भाषण गर्नुहुन्छ, अर्कोतिर केवल भोट बटुल्नको लागि यस्ता अपराधीसित सम्बन्ध राख्नुहुन्छ। तराई र पहाड, जाति र सम्प्रदायको कुरा गर्नुहुन्छ। के तपाईँ सम्पूर्ण देशवासीको भावनात्मक मेल हुने काम कुरो गर्न सक्नुहुन्न? तर म को हो र तपाईँलाई सल्लाह दिने? नमस्कार।
रमेश, एकैछिन मेरो कुरा सुन त। आज तिमीले मलाई ठुलो गुण लगाएका छौ।
गुण? कस्तो गुण?
नम्बर 1, तिमीले आज मेरो ज्यान जोगाइदियौ। नम्बर 2, आज तिमीले मेरो आँखा पुरै खोलिदियौ। र नम्बर 3, हाम्रो कुभलो चिताउने अपराधीलाई सजाय दिलाउनका लागि मद्दत गर्यौ।
त्यो त मेरो कर्तव्य नै थियो नि।
तिमीलाई जति धन्यवाद दिए पनि पुग्दैन। खास कुरा के भने नि रमेश, हामी यस क्षेत्रका मान्छेहरू दहेज रूपी धमिराको गोलामा अल्झेर आफूले आफैलाई कुहाइरहेका छौँ। रमेश, आजैदेखि, बुझ्यौ, आजैदेखि म हाम्रो समाजमा विद्यमान यस दहेज प्रथाको विरोधमा लाग्नेछु। म यो जातभात, जातिगत साम्प्रदायिक भावना निर्मूल गरी साँचो अर्थमा देशको सेवा गर्न चाहन्छु। यो मेरो कुनै राजनैतिक भाषण होइन रमेश। समाज र देशलाई उपदेश दिनुभन्दा पहिले म हाम्रो भावनात्मक एकीकरणको निस्वार्थ र साँचो उदाहरण आफ्नै घरबाट सुरु गर्न चाहन्छु।
मैले यसमा मद्दत अथवा?
अवश्य रमेश, तिम्रो मद्दत चाहिन्छ हामीलाई। मलाई थाहा छ मेरी छोरी सन्ध्या र तिमी एकअर्कालाई असाध्यै मन पराउँछौ। त्यसैले म मेरी छोरी सन्ध्या आज अहिले नै तिमीलाई सुम्पन चाहन्छु। सन्ध्या, चित्रलेखा, तिमीले मन पराएको कोसेली तिमीलाई।
बखडा बखडा आलु बखडा, पकाउनेले पकाइसक्यो के को झगडा।